एकदमै आजकल चाहिँ धेरै रिसाउने अनि लडाइँ गर्न पनि तयार हुने, पिट्न आउन खोज्ने त्यस्तो गर्नुभयो।
अँ, उम्,
त्यसपछि अलि सहज हुन्थ्यो कि भनेर उतातिर अनि औषधि उपचार पनि हुँदो रहेछ त्यहीँ।
उम्। ए, त्यहाँ औषधि उपचार नै हुँदो रहेछ।
हजुर, अनि त्यहीँ ल राखिदिएको।
उम्,
हेरौँ अब 3 महिनासम्म राख्छु, त्यसपछि कस्तो के हुन्छ त्यही अनुसार गर्नु।
उम्,
एकदमै एक्लो, रुममा बस्न नि मन लाग्दैन खासै, धेरै एक्लो महसुस भइरह।
उम्, अँ,
कमसेकम साथी बोल्ने साथी त थियो, यताउता हिँड्दाखेरि अब धेरै त्यो रुममा बस्नै मन लाग्दैन।
अँ, उम्। मन लाग्दैन।
छोडेर आउँदा त्यस्तो त केही पनि भन्नु भएन।
उम्।
म आफूलाई एकदम नराम्रो लागिरहेको थियो छोडेर आउँदा।
त्यहाँ एक्लै छोडेर आउँदा तपाईँलाई निकै गाह्रो भयो।
हजुर, उसको मुखमा पनि हेर्न सकेको थिएन। अनि बाई बुढो भनेर हिँडेको।
उम्, उम्, उम्।
म पनि जाने ढोका खोल्दै भन्दै हुनुहुन्थ्यो, अनि एकदम नराम्रो लाग्यो।
ए अँ, अँ,
अनि अरू चाहिँ केही पनि बोल्नै सकिनँ म त। त्यस्तो सुधार छैन केही पनि। अब अहिले पनि खासै चिन्नुहुन्न मलाई। अब त्यहाँ राख्दा पनि खासै हाम्रो बारेमा चाहिँ त्यस्तो केही पनि सोध्नुहुन्न अरे।
अँ,
सोध्छु मैले, हामीलाई केही खोज्नुहुन्छ कि कहाँ गयो के गयो भनेर सोध्नुहुन्छ कि नै भनेर सोद्धा अब त्यस्तो चाहिँ केही नि सोध्नुहुन्न, आफ्नै पारामा नै त्यस्तो भन्नुहुन्छ।
उम्। तपाईँलाई खोज्नु नै हुन्न उहाँले? अँ, अँ,
अब अलिकति होस भए त आफ्नो फ्यामिलीलाई खोजिहाल्छ मान्छेहरूले, अब त्यस्तो चाहिँ छैन।
त्यही त। ए
खै अब होस त त्यस्तै नै पहिला जस्तै नै हो के अरे, अब त्यस्तो होस पहिलेदेखि नै आए जस्तो लाग्दैन मलाई त।
उम्, हजुर, अँ,
त्यस्तै नै अब अहिले नाम चाहिँ लिनुहुन्छ मेरो, त्यही पनि म को भन्ने भने अब त्यही पहिला जस्तै नै हो।
अँ,
अब दिदी भन्नुहुन्छ, दिदी बहिनी त्यस्तै नै हो, भाउजू त्यही नै हो,
अँ, दिदी बहिनी भन्ने, भाउजू भन्ने होइन? ए, दसैँमा घर जाँदाखेरि चाहिँ जस्तै मेरो बच्चाहरू हो भन्ने त्यो उहाँलाई कतिको फिल भयो त्यो?
त्यस्तो छैन।
बच्चा मेरो बच्चा हो भन्ने त्यो कुनै त्यो छैन?
मेरो बच्चा हो भने कहिले अब दाइको छोराछोरी नि भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यस्तै नै हो। मेरो नै हो भन्ने चाहिँ त्यस्तो छैन कि
बच्चा आफ्नो छोराछोरी पनि उहाँले राम्रो चिन्नुहुन्न।
नै।
नानी बाबुहरू त निकै खुसी हुनुभयो होला नि होइन आफ्नो बाबुसँग भेट्दाखेरि?
सुरुमा देख्दा त धेरै खुसी भएको थिएँ, पछि पछि चाहिँ धेरै पिट्ने कि केटाकेटी जे भेट्यो त्यसैले पिट्दिने, जे भेट्यो त्यसैले हानिदिने त्यस्तो गर्नुहुन्थ्यो।
अँ, बच्चा बच्चाले पनि पिट्दिने भनेपछि बच्चाहरू पनि त बाबादेखि डराउने हुनुभयो होला होइन?
हजुर, डराउने, नजिकै नपर्ने त्यस्तो पनि भयो।
ए, झन् गाह्रो भयो बच्चाहरूलाई।
महिनामा त अब मासिक 15,000 भन्नुभएको थियो, अनि औषधि खर्च चाहिँ छुट्टै हुँदो रहेछ।
ए, औषधि खर्च छुट्टै लाग्दो रहेछ।
हजुर, अनि दिनकै पिसाब गरिदिनुहुन्छ, डाइपर किन्ने पैसा पठाइदिनु भनेर फोन गर्नुभएको थियो। डाइपर साइपर यताउता औषधि खर्च गरेर 20,000 जति भेटाउँछ कि।
ओहो।
अब गाह्रो त एकदमै छ, गाह्रो त अब हेरौँ कुनै बाटो लाग्ला।
आजभोलि सहयोगहरू केही छ त? आजभोलि आउने बाटो केही छ सहयोगहरू आउने?
सहयोगहरू चाहिँ छैन त्यस्तो।
छैन, आजभोलि छँदै छैन है।
तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। हस्, धन्यवाद।
निकै मिठो आवाज छ उहाँको, निकै मिठो गीत गाउनुभयो। जस्तै अहिले अब तपाईँसँग श्रीमान साथमा नहुँदाखेरि होइन, सबैभन्दा बढी याद चाहिँ के कुरा आउँदैछ जस्तो तपाईँसँग श्रीमान हुँदाखेरि अहिले नहुँदाखेरि होइन, बढी बढी याद चाहिँ के गर्नुहुन्छ? सबैभन्दा धेरै याद चाहिँ के आउँदो रहेछ?
याद त तिनै अब पहिला बिताएका पलहरू तिनै धेरै सम्झिन्छु, धेरै एक्लो महसुस हुन्छ।
एक्लै हुँदा
अब ऊ हुँदा साथी भयो, एउटा बोल्ने साथी त थियो। अहिले त खाना पनि बनाउन मन लाग्दैन, अब ऊ हुँदाखेरि कर हुन्थ्यो नि त बनाउन।
कोठामा पनि अहिले कोठामा बस्दा नि एक्लै बोर फिल हुन्छ होला।
त्यस्तै एक्लै अब रुममा नि खासै बस्न नि मन लाग्दैन, एक्लो धेरै एक्लो महसुस हुन्छ। त्यही नै अब बितेका कुराहरू धेरै याद हुँदो रहेछ।
धेरै याद आउँछ। यति बेला हामीसँग चाहिँ कुराकानी गर्नको लागि अन्तर्जातीय विवाह गरेकै कारण जुन उहाँले भोगेका पीडाहरू, जुन दुःखहरू तपाईँहरूले देखिसक्नु भएको छ र आज चाहिँ हामीसँग पार्वती दिदी मात्रै हुनुहुन्छ र प्रकाश सर चाहिँ कहाँ हुनुहुन्छ र अहिले कस्तो अवस्थामा हुनुहुन्छ भन्ने विषयमा रहेर हामी कुरा गर्नेछौँ। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
दसैँ घर जानुभयो भने दिदी कस्तो भयो दिदी दसैँ?
हजुर, अहिले चाहिँ रमाइलो भयो।
रमाइलो भयो। कति वर्षपछि परिवारसँग यसरी दसैँ मनाउनु भयो?
अहिले 2 वर्ष पछाडि।
2 वर्ष पछाडि। सायद बच्चाहरूसँग पनि दसैँ यसरी राम्रोसँग मनाउनु भएको सायद अहिले फर्स्ट टाइमै होला होइन, यो बिचमा
हजुर, बिरामी भइसकेपछि बल्ल फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम हो। हामी प्रकाश सरलाई पनि लिएर जानुभयो होइन घरमा?
हजुर, लिएर गएको।
कस्तो कति गाह्रो भयो दिदी उहाँलाई लिएर जाँदाखेरि? यत्रो लामो बाटो, जस्तो तपाईँ यहीँ काठमाडौँमा गाडीमा ओहोरदोहोर गर्नु निकै तपाईँलाई गाह्रो हुन्थ्यो होइन, ए उहाँ गाउँसम्म पुग्दाखेरि कति गाह्रो भयो?
गाह्रो त अब एकदमै गाह्रो हुन्छ, अब थियो गाह्रो, रिसाउने, पिट्न खोज्ने, अरूलाई चलाउने, पिट्दिने त्यस्तो गर्नुहुन्थ्यो। मुस्किलले लिएर गएँ।
आज एक्लै आउनुभएको छ, दर्शकहरू लाग्न सक्छ कहाँ हुनुहुन्छ होला उहाँ, कस्तो अवस्थामा हुनुहुन्छ होला होइन। हाम्रो दर्शकहरूलाई नै अलिकति जानकारी गराइदिनु, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले चाहिँ उहाँलाई सुधार केन्द्र राखिदिएको छु, 5 दिन जति भयो।
हजुर, ए भर्खर 5 दिन भयो।
हजुर, राम्रै छ खै, अब बुझ्दाखेरि दिनकै कुरा गर्छु कस्तो छ के छ भनेर।
निकै कुरा गर्नुहुन्छ।
हजुर, अहिले बुटोल।
कुन ठाउँमा राखिदिनु भएको दिदी? बुटोलमा राखिदिनु भयो। भनेपछि दसैँसँगै मनाउनु भयो श्रीमानसँगै होइन, अनि दसैँ सकेपछि उहाँलाई सुधार केन्द्र राखिदिनु भयो।
हजुर हजुर
जस्तै मान्छेले हेर्दाखेरि चाहिँ उहाँलाई निकै कोही कोही बेलामा चाहिँ कुरा राम्रै गर्नुहुन्छ, उहाँको व्यवहार पनि राम्रै हुन्छ होइन, तर तपाईँले त भोग्नुहुन्छ, तपाईँ कति पीडा छ, उहाँले कति दुःख दिनुभएको छ त्यो तपाईँलाई थाहा हुन्छ होइन। जस्तै अहिले सुधार केन्द्र चाहिँ तपाईँलाई अलिकति सम्हाल्न गाह्रो भएर त राख्नु भएन होइन?
हजुर, एकदमै आजकल चाहिँ धेरै रिसाउने अनि लडाइँ गर्न पनि तयार हुने, पिट्न आउन खोज्ने त्यस्तो गर्नुभयो। त्यसपछि अलि सहज हुन्थ्यो कि भनेर उतातिर, अनि औषधि उपचार पनि हुँदो रहेछ त्यहीँ।
ए त्यहाँ औषधि उपचार नै हुँदो रहेछ।
हजुर, अनि त्यही ल राखिदिएको। हेरौँ अब 3 महिनासम्म राख्छु, त्यसपछि कस्तो के हुन्छ त्यही अनुसार गर्नु पर्ला।
त्यहाँ सुधार केन्द्र राख्दाखेरि चाहिँ अब कतिको खर्चहरू होइन, अब त्यहाँ त त्यतिकै त राखिदिँदैनन् होला पक्कै पनि होइन, तपाईँले त्यहाँ त खर्चहरू चाहिँ दिनुपर्छ होला, कति लाग्ने रहेछ महिनामा?
महिनामा त अब मासिक 15,000 भन्नुभएको थियो, अनि औषधि खर्च चाहिँ छुट्टै हुँदो रहेछ।
ए औषधि खर्च छुट्टै लाग्दो रहेछ।
हजुर, अनि दिनकै पिसाब गरिदिनुहुन्छ, डाइपर किन्ने पैसा पठाइदिनु भनेर फोन गर्नुभएको थियो। डाइपर साइपर यताउता औषधि खर्च गरेर 20,000 जति भेटाउँछ कि।
ओहो, तपाईँलाई त झन् झन् गाह्रो हुनुभयो नि त होइन। अब झन् अब यत्रो वर्ष श्रीमानलाई निको हुन्छ भनेर हरेक ठाउँमा पुऱ्याउनु भयो होइन, हरेक ठाउँमा बोकेर हिँड्नुभयो, कहीँ पनि निको नभइसकेपछि आज बाध्यताले होइन सुधार केन्द्रमा निको हुन्छ कि भन्ने एउटा आशाले राख्नु भएको छ होइन। तर त्यो आशामाथि पनि तपाईँलाई चाहिँ झन् बढी खर्चहरू झन् बढ्ने भयो, अहिले तपाईँलाई त सहयोग पनि आएको छैन होला आजभोलि होइन, तपाईँलाई झन् बढी गाह्रो हुनुभयो नि त होइन।
अब गाह्रो त एकदमै छ, गाह्रो त अब हेरौँ कुनै बाटो लाग्ला।
आजभोलि सहयोगहरू केही छ त? आजभोलि आउने बाटो केही छन् सहयोगहरू आउने छैन, आजभोलि छँदै छैन है।
सहयोगहरू चाहिँ छैन त्यस्तो।
तपाईँलाई अहिले आर्थिक अवस्थामा चाहिँ कतिको गाह्रो छ? जस्तै दोहोरीमा काम गर्नुहुन्छ, रातभरि काम गर्नुहुन्छ होइन, आफ्नो घर परिवारको लागि भनेर दिनरात खटिनुहुन्छ होइन, अहिले त्यो आर्थिक अवस्था कतिको छ तपाईँलाई, अहिले गाह्रो कतिको छ?
अहिले चाहिँ अलि समस्या नै छ। अब 1 महिना जति घरमा बसेर आएँ, अलिअलि यताउता ऋण खोजेर नै अहिले सुधार केन्द्र राखेर आएको छु।
हजुर।
40,000 जति बुझाएँ 3 महिनासम्मको। त्यसपछि अलिकति डिस्काउन्ट पनि गरिदिन्छ भने हेरौँ।
डिस्काउन्ट गरिदिन्छ भन्नुभयो।
हजुर, होला एउटा बाटो लाग्ला।
तपाईँलाई अब जस्तै उहाँलाई सुधार केन्द्र छोडेर आउँदाखेरि होइन गाह्रो कतिको भयो? जस्तै तपाईँको त जता जाँदा नि सँगै हिँड्नुहुन्छ होइन, सँगै लिएर हिँड्नुहुन्थ्यो होइन, एक्लोपन महसुस चाहिँ कतिको हुँदैछ अहिले?
एकदमै एक्लो, रुममा बस्न नि मन लाग्दैन खासै, धेरै एक्लो महसुस भइरह। कमसेकम साथी बोल्ने साथी त थियो यताउता हिँड्दाखेरि। अब धेरै त्यो रुममा बस्नै मन लाग्दैन।
मन लाग्दैन। उहाँलाई तपाईँले छोड्दाखेरि चाहिँ उहाँको रियाक्सन कस्तो थियो? उहाँले चाहिँ जस्तै छोडेर नजाऊ म पनि जान्छु भन्ने टाइपको त्यो कुरा गर्नुभयो भने, जस्तै तपाईँ छोडेर आउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो?
छोडेर आउँदा त्यस्तो त केही पनि भन्नु भएन। म आफूलाई एकदम नराम्रो लागिरहेको थियो छोडेर आउँदा।
त्यहाँ एक्लै छोडेर आउँदा तपाईँलाई निकै गाह्रो भयो।
हजुर, उसको मुखमा पनि हेर्न सकेको थिएन। अनि बाई बुढो भनेर हिँडेको, म पनि जाने ढोका खोल्दै भन्दै हुनुहुन्थ्यो।
ए
अनि एकदम नराम्रो लाग्यो। अनि अरू चाहिँ केही पनि बोल्नै सकिनँ म त।
बिचरा त्यत्रो बेर सँगै हिँड्नुभयो होइन, उहाँ त तपाईँको लागि जे भए पनि साथी त थियो नि त तपाईँको होइन।
हजुर,
अहिले एक्लै निकै अब गाह्रो हुन्छ अहिले।
एकदम।
कहिले जानुहुन्छ अब भेट्नलाई?
अब जाडो अहिले त गर्मी नै रहेछ बुटोलतिर, जाडो सुरु भयो भने यसो जाडोको कपडाहरू ल्याइदिएर जानु पर्ला भनेको 15-16तिर यस्तै जान्छु होला।
फोनमा बोल्नुहुन्छ उहाँसँग?
फोनमा चाहिँ अहिले खासै बोल्न चाहिँ नमिल्दो रहेछ।
ए
महिना 15-16 दिन पछाडि त्यसरी कुरा गर्न दिन्छौँ हामीले भन्दै हुनुहुन्थ्यो। त्यहाँको स्टाफहरूलाई त फोन गरेर सोधिरहन्छु दिनकै, उहाँसँग चाहिँ कुरा गराइदिनु भएको छैन।
ए
अलिक पछि सोध्छु, भर्खर खाना खाएर भित्र जानुभयो भन्नुहुन्छ कसैले, कसैले के भन्नुहुन्छ। प्रायः जसो गफ गर्न चाहिँ एकदम खोज्नुहुन्छ भन्नुहुन्छ, राम्रै छ अहिलेसम्म त भन्नुभयो।
तपाईँसँग हुँदाखेरि त उहाँले अब जस्तै कोही बच्चाहरूलाई कुटपिट गरिदिने अथवा होइन अब कोही मान्छेसँग अब जिस्किदिइहाल्ने त्यो टाइपकोले गर्दा नि तपाईँलाई गाह्रो भयो नि सम्हाल्नलाई होइन?
हजुर,
त्यहाँ चाहिँ कति कति त्यस्तो कस्तो गर्नुहुन्छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अब त्यस्तो चाहिँ छैन भन्दै हुनुहुन्थ्यो। प्रायः धेरै सुत्न खोज्नुहुन्छ अनि गफ गर्न लागेछ अरे गफ चाहिँ गरिरहन खोज्नुहुन्छ त्यस्तो भन्दै हुनुहुन्थ्यो। त्यस्तो चाहिँ छैन अरे।
छैन। कति मान्छेले चाहिँ अब उहाँ चाहिँ निको भइसक्नु भएको हो अथवा निको भइसकेको जस्तो छ भन्ने टाइप कुराहरू गर्नुहुन्थ्यो कि, तर वास्तविक त तपाईँलाई थाहा नि त होइन, उहाँ त उहाँको अवस्था चाहिँ पहिलाको भन्दा पनि झन् बिग्रेको अहिले जस्तै झन् झन् बढी भएको हो।
हजुर, त्यस्तै लाग्छ मलाई नि। अब त्यस्तो सुधार छैन केही पनि। अब अहिले पनि खासै चिन्नुहुन्न मलाई। अब त्यहाँ राख्दा पनि खासै हाम्रो बारेमा चाहिँ त्यस्तो केही पनि सोध्नुहुन्न अरे। सोध्छु मैले, हामीलाई केही खोज्नुहुन्छ कि कहाँ गयो के गयो भनेर सोध्नुहुन्छ कि नै भनेर सोद्धा अब त्यस्तो चाहिँ केही नि सोध्नुहुन्न, आफ्नै पारामा नै त्यस्तो भन्नुहुन्छ।
तपाईँले खोज्नु नै हुन्न उहाँले?
अब अलिकति होस भए त आफ्नो फ्यामिलीलाई खोजिहाल्छ मान्छेहरूले, अब त्यस्तो चाहिँ छैन।
त्यही त। ए भनेपछि उहाँको त अहिले झन् बढी त्यो दिमाग झन् बढी होस गुम्दै गएको अहिले।
खै अब होस त त्यस्तै नै पहिला जस्तै नै हो के अरे, अब त्यस्तो होस पहिलेदेखि नै आए जस्तो लाग्दैन मलाई त, त्यस्तै नै। अब अहिले नाम चाहिँ लिनुहुन्छ मेरो, त्यही पनि म को भन्ने भने अब त्यही पहिला जस्तै नै हो। अब दिदी भन्नुहुन्छ, दिदी बहिनी त्यस्तै नै हो, भाउजू त्यही नै हो।
दिदी बहिनी भन्ने, भाउजू भन्ने होइन। ए भनेपछि तपाईँ अब अहिले अब भेट्न जानुभयो भने पनि उहाँको श्रीमती भन्ने उहाँको मनमा छैन त्यो कुरा होइन, त्यो दिमागमा छैन त्यो।
छैन त्यस्तो,
जस्तै दसैँमा घर जाँदाखेरि चाहिँ जस्तै मेरो बच्चाहरू हो भन्ने त्यो उहाँलाई कतिको फिल भयो त्यो
त्यस्तो छैन। मेरो बच्चा हो भने कहिले अब दाइको छोराछोरी नि भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यस्तै नै हो।
बच्चा मेरो बच्चा हो भन्ने त्यो कुनै त्यो छैन?
मेरो नै हो भन्ने चाहिँ त्यस्तो छैन
भनेपछि आफ्नो छोराछोरी पनि उहाँले राम्रो चिन्नुहुन्न।
नै।
नानी बाबुहरू त निकै खुसी हुनुभयो होला नि होइन आफ्नो बाबासँग भेट्दाखेरि?
सुरुमा देख्दा त धेरै खुसी भएको थिएँ, पछि पछि चाहिँ धेरै पिट्ने कि केटाकेटी जे भेट्यो त्यसैले पिट्दिने, जे भेट्यो त्यसैले हानिदिने त्यस्तो गर्नुहुन्थ्यो।
बच्चा बच्चाले पनि पिट्दिने भनेपछि बच्चाहरू पनि त बाबादेखि डराउने हुनुभयो होला होइन?
हजुर, डराउने, नजिकै नपर्ने त्यस्तो पनि भयो।
ए झन् गाह्रो भयो बच्चाहरूलाई होइन। त्यो हामीले दसैँमा टिकोहरू लगाइदिएको पनि देखेको थियौँ कि होइन, त्यो टिकोहरू लगाउन चाहिँ हजुरले भन्नुभयो कि उहाँ आफै लगाइदिनु भएको?
मैले पो लगाइदिएको, लगाइदिनु भनेर अनि भनेको त मान्नुहुन्छ, भन्न त बुझ्नुहुन्छ खै भनेको, त्यही टिका लगाइदिनु भनेको टिका लगाइदिनु भयो।
दसैँमा घर जाँदा नि उहाँलाई हात बाँधेर लानुभयो, कसरी लानुभयो?
हात त यताउता हिँड्दाखेरि खासै बाँध्दिनँ म त, खुल्ला नै हो।
बाँध्नु भएन।
तर
घरतिर बस्दाखेरि कति गाह्रो भयो उहाँलाई सम्हाल्न?
सम्हाल्न त धेरै गाह्रो, अब चलेको चलै, जसले भेटा त्यसैले हानिदिने, कुखुरा चल्लाहरू हानिदिने ढुङ्गा निकालेर त्यस्तो गर्नुहुन्थ्यो।
ए
गाह्रो चाहिँ एकदमै गाह्रो। अझ उता गएपछि त धेरै चर्बके हुनुभयो, धेरै चकचक गर्ने त्यस्तो टाइपको हुनुभएको थियो, धेरै बोल्ने त्यस्तो गर्नुभएको थियो।
भनेपछि तपाईँलाई एक महिना त्यहाँ राख्न निकै गाह्रो भयो तपाईँलाई।
एकदमै गाह्रो चाहिँ धेरै भएको थियो। केटाकेटी पिटिदिने, कुखुरा चल्ला हानिदिने, उस्तै पऱ्यो माटो साटो खाइदिने, त्यस्तो त्यस्तै नै गर्नुहुन्थ्यो। सम्हाल्न चाहिँ धेरै गाह्रो नै हुन्छ।
अब श्रीमानलाई अब केही सुधार होला भनेर सुधार केन्द्र राख्नु भएको छ होइन, कतिको आशावादी हुनुहुन्छ मेरो श्रीमान चाहिँ त्यहाँ गएपछि अलिकति निको हुनुहुन्छ कि भन्ने चाहिँ कतिको मनमा कतिको आशा छ तपाईँलाई?
आशा त अब केही आशा भएर नै गर्ने हो मान्छेले, अब आशा त एकदमै छ। राम्रो पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। पहिलाका बिरामीहरू पनि केही सुधार भएर राम्रै तरिकाले बोल्ने त्यस्तो भेटाएको थिएँ। खै हेरौँ, अब आशा त छ एकदमै, अब केही आशा लिएर नै हो मैले त्यहाँ राखिदिएको। पछि पछि हेरौँ, 3 महिनासम्म विचार गर्छु, त्यसपछि हजुर त्यही गर्नु पर्ला भनेको, हेरौँ कस्तो हुन्छ।
3 महिनापछि भएन भने फेरि लिएर आउनुहुन्छ। उहाँको घर चाहिँ जानु भएन दसैँमा?
नै गएन,
उहाँ बोलाउनु भएन, उहाँको बाबा मम्मी परिवारले बोलाउनु भएन, फ्यामिली
बोलाउन त त्यसरी बोलाउनु भएन। फोन गर्नुभएको थियो मम्मीले, म पनि बिजी थिएँ, फोन उठाउन पाएन।
बोलाउनु भएन?
पछि गरेको त्यही सन्चो बिसन्चो भने त्यस्तै हो, त्यस्तो आउनु केही पनि
त्यसै सोध्नुभयो। जस्तै उहाँले नि त आफ्नो छोरालाई नभेटेर धेरै वर्षै भयो होला नि त उहाँको बाबा मम्मीले होइन?
धेरै वर्ष त होइन, 5-6 महिना जस्तै यस्तै भयो होला।
त्यस्तै भेट चाहिँ भइरहन्छ उहाँसँग।
भेट त्यो जग्गा पास दिन, त्यो बेचेको जग्गा थियो, त्यो पास दिँदाखेरि भेट भएको थियो, त्यति हो।
हजुर। ए अब ठिक छ। अब पक्कै पनि केही सुधार होला, मेरो श्रीमानलाई केही राम्रो होला भनेर तपाईँले दुःख सुख जे जस्तो हुन्छ होइन पुऱ्याउँला भनेर चाहिँ सुधार केन्द्र राख्नु भएको छ। पक्कै पनि निको होस्, हाम्रो पनि शुभकामना छ। अब भोलिको दिनमा के कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
अब भोलिको दिनमा खै हेरौँ अब कसरी हुन्छ, केही सोचेको छैन अहिलेसम्म त।
केही सोच्नु भएन। हुन्छ, अब तपाईँको श्रीमानलाई सम्झेर भने एउटा तपाईँ गीत सुन्न मन लाग्यो, तपाईँ एउटा गीत सुनौ। तपाईँ एउटा गायिका हो होइन, विशेष गरी एउटा गायन हिसाबमा तपाईँलाई एक गीत सुनाउनु एउटा है।
गीत पनि आउन्न र
कति मिनट भयो?
के गीत गाउने होला,
ए अलि दुःख टाइपको गीत गाउनु न एउटा, अलिक दुःखकै टक्क श्रीमानको लागि जस्तो टाइपले अलिक दुःखको पीडाको एउटा
एउटा याद हुँदैन कि अझ गाउँदा गीतहरू पनि।
हो। के एउटा गीत भन्नु छ अलि दुःखको?
आफ्नै गीत गाए पनि भयो, अरूको एउटा अब राजु दाईको या बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, यिनको अलिक पीडादायक गीतहरू सम्झिनु होला।
बिमा कुमारी तुरा दिदीको गाउँछु, त्यो त गाइसकेँ कि अस्ति नै, के हुनु।
केही हुन्न। ए
को को कोइलीको भाका, कोइलीको भाका, ओराट लाग्छ ओराठेलो वन पाखा, कोइली चरी नरोउन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। हस्, धन्यवाद।
निकै मिठो आवाज छ उहाँको, निकै मिठो गीत गाउनुभयो। जस्तै अहिले अब तपाईँसँग श्रीमान साथमा नहुँदाखेरि होइन, सबैभन्दा बढी याद चाहिँ के कुरा आउँदैछ? जस्तो तपाईँसँग श्रीमान हुँदाखेरि अहिले नहुँदाखेरि होइन, बढी बढी याद चाहिँ के गर्नुहुन्छ? सबैभन्दा धेरै याद चाहिँ के आउँदो रहेछ?
याद त तिनै अब पहिला बिताएका पलहरू तिनै धेरै सम्झिन्छु, धेरै एक्लो महसुस हुन्छ।
एक्लै हुँदा
अब ऊ हुँदा साथी भयो, एउटा बोल्ने साथी त थियो। अहिले त खाना पनि बनाउन मन लाग्दैन, अब ऊ हुँदाखेरि कर हुन्थ्यो नि त बनाउन।
कोठामा पनि अहिले कोठामा बस्दा नि एक्लै बोर फिल हुन्छ होला।
त्यस्तै एक्लै अब रुममा नि खासै बस्न नि मन लाग्दैन, एक्लो धेरै एक्लो महसुस हुन्छ। त्यही नै अब बितेका कुराहरू धेरै याद हुँदो रहेछ।
धेरै याद आउँछ। कहिलेकाहीँ चाहिँ लिएरै आउँ कि जस्तो चाहिँ लाग्छ लाग्दैन?
त्यस्तो त अब छोड्न पनि मनै लाग्थेन मलाई त, अब
बाध्यता पऱ्यो होइन।
कसरी छोड्ने होला भन्ने जस्तो पनि हुन्थ्यो पहिला पहिला। नछोड्दाखेरि एकदम गाह्रो भएको थियो मलाई, धेरै सोच्ने गर्थेँ मैले कसरी छोडेर आउने होला, त्यस्तो महसुस चाहिँ एकदमै गर्ने गर्थेँ। अहिले छोडेर आउँदाखेरि पनि धेरै गाह्रो भइरह।
त तपाईँलाई ज्यानको सुरक्षा पनि त गाह्रो थियो नि तपाईँलाई होइन, आफ्नो ज्यानको सुरक्षा पनि त नहुने अवस्था थियो नि त, उहाँले जेले पाए त्यसले हान्ने होइन, त्यस्तो अवस्था थियो नि।
त्यस्तो चाहिँ गर्नुहुन्थ्यो, जे भेट्यो त्यसैले हान्ने। कहिले अब एकचोटि त उयो माइती छँदै पनि हान्नुभयो, त्यस्तो गर्नुहुन्थ्यो।
हान्नुभयो।
अब ज्यानको आफ्नो लागि पनि सोच्न पर्ने, त्यही त अब केटा मान्छेको उसमा दाँजोमा त हामी लाग्न सकिन्न।
केटा मान्छे हो होइन उहाँले। हुन्छ दिदी, पक्कै पनि तपाईँको श्रीमानलाई चाँडै निको होस् होइन। हिजोको दिनदेखि जुन अवस्थामा तपाईँले दुःख गरिरहनु भएको छ, तपाईँले जुन अवस्थामा उहाँलाई साथ दिइरहनु भएको छ होइन, हाम्रो दर्शकहरूले पनि बुझ्न सक्नुहुन्छ तपाईँले कतिसम्म चाहिँ त्याग गर्नुभएको छ, आफ्नो भोक निन्द्रा आफ्नो प्यास नभनिकन होइन, श्रीमानको लागि रात दिन लागिरहनु भएको छ। कतिले भन्नुहुन्छ सायद उस्तै श्रीमती भएको भए छोडिदिएर हिँडिसक्थ्यो भन्नुहुन्छ दर्शकहरूले होइन। तर पनि तपाईँले त्यो कुरालाई कुनै पनि अवस्था नगरिकन आफूले दुःख सङ्घर्ष गरिरहनु भएको छ, श्रीमानको लागि हर पल त्याग गरिरहनु भएको छ। हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आउनुमा हजुरहरूको धेरै ठुलो हात छ, यहाँसम्म पुऱ्याइदिनु भएको, धेरै सपोर्ट गरिदिनु भएको छ। हजुरहरूको साथ सपोर्टले नै यहाँसम्म छु।
र मलाई यहाँसम्म ल्याउनु हुने दाजुहरू प्रकाश बराइली दाजु, दिपेन्द्र पौडेल दाजु, अर्जुन खड्का दाजु अनि सुभाष गेवाली दाजु, यहाँहरूलाई पनि धेरै सम्झिन चाहन्छु। मलाई यहाँसम्म बाटो देखाएर यहाँसम्म ल्याइदिनु भएको छ। र सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। आज हजुरहरूको सहयोग नभइदिएको भए मैले मेरो श्रीमानलाई यहाँसम्म उपचार गराउन पनि सक्ने थिइनँ होला सायद।
जस्तै भोलिको दिनमा हाम्रो दर्शकहरूले तपाईँलाई सहयोग गर्न मन भयो भने, सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सकिन्छ? हजुरसम्म सम्पर्क चाहिँ कसरी गर्न सकिन्छ?
यदि कोही इच्छुक हुनुहुन्छ भने अब सम्पर्क नम्बर त मेरो युट्युबमा पनि भेटाउन सक्नुहुन्छ नम्बरहरू 9762419692, यो नम्बर 9762419692 यो नम्बर पनि छ।
फेरि एकचोटि भनिदिनु होला।
अनि मिडिया मार्फत पनि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। यदि म
हुन्छ, यदि उहाँलाई डाइरेक्ट रूपमा हजुरहरूले चाहिँ सहयोग गर्न चाहनुभयो भने चाहिँ हामीले भर्खरै मात्रै नम्बर दिइसकेका छौँ। यो नम्बरमा उहाँसँग सम्पर्क गरेर पनि सहयोग गरिदिनु होला। यति बेला उहाँलाई चाहिँ अलिकति बढी सहयोगकै आवश्यक छ, किनभने श्रीमानलाई सुधार केन्द्र राख्नुभएको छ, घरमा सानसानो बच्चाहरू हुनुहुन्छ, आफू पनि खानु पर्यो। त्यही कारणले गर्दाखेरि आफूले मात्रै दुःख गरेर अलिकति गाह्रै हुन्छ नेपालमा होइन, यसरी बिरामीलाई उपचार गराउन। त्यही भएर चाहिँ यदि कोही दर्शकहरूले उहाँको पीडा दुःख देखेर चाहिँ सहयोग गर्न मन लाग्यो भने चाहिँ त्यो नम्बरमा सहयोग गर्नुहोला। हुन्छ दिदी, अहिले निकै पीडामा हुनुहुन्छ, फेरि पनि तपाईँसँग जोड्दै गरौँला। अहिलेको बसाइ छुट्टिन्छ, नमस्ते।
हस्, नमस्ते।